साह्रै खुसी लाग्यो मलाई आज यो, किनभने सायद मलाई लाग्छ हाम्रो कार्यकालमा नगरपालिकादेखि नभएर उहाँहरूले लगाउनु यो जुन हामीलाई क्षमता अभिवृद्धिको जुन तालिम दिनुभयो, अति खुसी लाग्यो कि यो दिनुपर्ने वास्तविकता हामीलाई नगरपालिकाले हो। हामी जनप्रतिनिधि महिलाहरूले तालिम लिँदा उपलब्धि कसरी हुनुपर्ने, क्षमता वृद्धि कसरी हुनुपर्ने र हामी आफ्नो कार्यकालमा कसरी काम गर्ने भनेर यो कार्यक्रम आज नगरपालिकाले उपलब्ध गराइदिएको भए सायद हामीलाई अगाडि बढ्न सहज हुन्थ्यो होला, मलाई त्यो लागिरहेको छ। र अर्को कुरो मैले मेयर साहबलाई के जनाउन चाहेँ भनेपछि विशेष गरेर अहिले जुन लक्षित वर्ग र योजनाका जति पनि नगरपालिकाबाट छुट्टिन्छ प्रशासन शाखामा महिलालाई विशेष मध्यनजर राखेर उहाँहरूले कुनै कार्यक्रमहरू क्षमता वृद्धिको लागि बजेट छुट्याइदिनु पर्यो। र हाम्रो जुन स्कुलको लागि कुराहरू आएको छ र 23वटै वडामा जुन सरकारी स्कुलहरू छ, विशेष गरेर महिला बहिनीहरू दिदीहरूको लागि जुन एउटा प्याड भन्ने चिज शब्द छ जुन युज हुन्छ, त्यो 12 महिनाका लागि पहिल्यै अग्रिम छुट्याइदिएपछि र हामी 23वटै वडामा जुन महिला दिदीबहिनीहरू सदस्य हुनुहुन्छ हामी मार्फत नै वितरण गराएर सहजीकरण गरिदिएको भए सायद हामी आभारीको साथमा हाम्रो आफ्नो एउटा क्षमता वृद्धिको साथमा र हामीले गर्ने जुन कार्यकालको कामहरू विकासहरू हुन्थ्यो सायद हामीलाई पनि मनन भएर खुसी हुन्थ्यो होला। अलिकता सोचेर हुन्छ चाहे बढी सोचेर हुन्छ, हाम्रो मेयर साहबले यो कुरोलाई मध्यनजर राखिदिनु होला। र उच्च शिक्षाको लागि चाहिँ जुन छात्रहरूको लागि वृद्धि विकासका कुनै तालिमहरू हुन्छ कि अथवा कुनै केही सानतिनो परामर्श हुन्छ कि त्यो सम्बन्धी योजनाहरू ल्याइदिएको भए अझै हामी खुसी हुन्थ्यौँ। तर हामी 23वटै वडाका महिला दिदीबहिनीहरूलाई त्यहाँ उपस्थित गराइदिएर हामी मार्फत नै त्यो काम गराइदिएको भए सायद हामी आज अझै खुसी हुन्थ्यो होला। यही कुरा राख्दै उहाँलाई फातिमा फाउन्डेसनलाई हामी धन्यवाद ज्ञापन गर्छौँ र हामी 23वटै वडाको दिदीबहिनीको तर्फबाट धन्यवाद।
शान्ति, सहिष्णुता र महिला सशक्तिकरणका लागि निर्वाचित महिलाहरूलाई जुन यो कार्यक्रम 3 दिन बसाएर यहाँले जुन महत्त्वपूर्ण तालिम दिनुभयो त्यसका लागि फातिमा फाउन्डेसनलाई हार्दिक धन्यवाद र यसलाई सहयोग गर्ने टेवा काठमाडौँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूलाई जननिर्वाचित यो सबै 3जना एउटा वडामा 2जना र 3जनाको दरले जुन यहाँहरूले 3 दिन प्रशिक्षण दिनुभयो, यो प्रशिक्षणबाट के भने तपाईँहरू सधैँभरि वडा सदस्य मात्रै हुने होइन। वडा सदस्यको यो पद चाहिँ यो पदै हो, जसरी पनि महिला सदस्य नै लड्नुपर्ने अथवा दलित महिला सदस्य लड्नुपर्ने भएको होइन। तपाईँहरू कम्तीमा पनि वडा अध्यक्ष हुने गरी सक्षम नेतृत्व तपाईँले प्राप्त गर्नुपर्छ। मैले यहाँ हेर्दैछु धेरैजना वडा सदस्यहरू मलाई लाग्छ दोहोरो पल्ट नै पनि हुनुभएको छ यहाँ 7-8 जना। त्यसकारण तपाईँहरूले आफ्नो क्षमतालाई म महिला हुँ, मैले चाहिँ यो पदेन रूपमा पाएको प्राप्त गरेको सदस्य मात्र होइन, तपाईँले वडाको पनि नेतृत्व गर्न सक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो तालिमबाट झन् तपाईँहरूलाई थप ऊर्जा प्राप्त भएको छ भने यहाँहरू अघि नै न्यायिक समितिका सदस्यज्यूले जुन कुरा राख्नु भएको छ कि यस्तो तालिमहरू हामीलाई चाहिन्छ र यो वर्ष हामीले बजेटमै समायोजन गरेर यो वर्ष तपाईँहरूलाई 3 दिन नभए पनि कम्तीमा 2 दिन जतिको यो तालिमको व्यवस्था नेपालगञ्ज उपमहानगरपालिकाले हामीले यसलाई गर्छौँ र यसलाई हामी कोअर्डिनेसन गर्ने कुरा हाम्रो शाखाले यसलाई गर्ने नै छ। र यहाँको क्षमता अभिवृद्धि वास्तवमा वार्डमा वडा सदस्यहरूको तालिम विभिन्न कार्यक्रमहरूमा प्रायःजसो वडा अध्यक्षहरूले भाग लिने र सदस्यहरूको वास्तवमा हामीलाई आफ्नो काम कर्तव्य र महिलाहरूलाई सशक्तिकरणको लागि यो तालिम अति आवश्यक छ। यो तालिम यहाँहरूले प्राप्त गर्नुभएको छ, शुभकामना छ र आउँदो दिनमा नेपालगञ्ज उपमहानगरपालिकाले यसलाई लिनेछ र यहाँहरूले लिएको तालिमलाई चाहिँ यहाँहरूले आफूले सुन्ने मात्रै होइन, यहाँहरूले गइसकेपछि जे जति कुराहरू भन्छ। अहिले महिलामा वडा सदस्यहरूलाई मैले हेर्छु निरह रूपमा तपाईँहरू बस्नु भएको छ, होइन म त वडा सदस्य मात्रै हो, मेरो केही काम छैन, त्यस्तो तपाईँले सोच्नु भएन। वडा सदस्य भनेको पनि र नगर प्रमुख भनेको पनि एउटै हो। कसैको अधिकार धेरै होला, कसैको अधिकार थोरै होला, कसैको कार्यक्षेत्र ठुलो होला। तपाईँहरू र नगर प्रमुखमा कुनै फरक छैन, किनभने सबैजना जननिर्वाचित हामीहरू प्रतिनिधि हौँ। त्यसकारण तपाईँहरू ढक्क नमानिकन वडामा आफ्नो विकास निर्माणको कुराहरूदेखि लिएर सरसफाइको कुरा, महिलाहरूलाई सशक्तिकरणको लागि अझै बजेट पनि तपाईँहरूले बस्दाखेरि बनाउँदा वडामा पनि यदि यस्तो खाले महिलाहरूलाई चाहिँ प्रेरणा दिने खालको बजेटहरू पनि विनियोजन गर्न म हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यो 3 दिनको यो बसाइ महत्त्वपूर्ण रह्यो। फातिमा फाउन्डेसनले यसको संयोजन गरेको छ, त्योप्रति हार्दिक धन्यवाद दिँदै आउँदो दिनमा नेपालगञ्ज उपमहानगरपालिकाले 1-2 दिने तालिम अझै बढी तपाईँहरूलाई प्रत्येक वर्ष रिफ्रेसमेन्टको रूपमा गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूले सिकेका सबै कुराहरूलाई चाहिँ अझै राम्रोसँग अगाडि बढाउनु भन्ने म शुभकामना व्यक्त गर्दै म यहाँ बिदा हुन्छु। धन्यवाद।
पनि माग्नु भएको छ, बोल्ने शैलीको विकास पनि हुनुपर्छ। एउटा क्लास त थियो त त्यो पुगेन कि त्यो हामी पनि महसुस गरेछौँ। त्यसको प्रयास हामी पनि गर्छौँ, हाम्रो मेयर साहबले पनि गर्नुहुन्छ। त्यो एउटा प्रतिबद्धता हो फातिमा फाउन्डेसन नेपालको तर्फबाट कोसिस गर्ने हो। भोलिको दिनमा हामी पायो भने हजुरलाई फेरि हामी बोलाउँछौँ र रिफ्रेसर पनि मेयर साहबले भनिसक्नु भएको छ। अहिले एक वर्षको हो, एक वर्षपछि यो ट्रेनिङ हुन चाहना अरू कुनै पनि चाहना हुन सक्छ, त्यो हजुरले माग आफ्नो समय परिस्थिति अनुसार माग गर्नुहोला। र अति भन्दै यो फातिमा फाउन्डेसन नेपाल 20 वर्षदेखि महिला तथा बालबालिकाको, मुस्लिम मधेसी र पछाडि पारेको समुदायको हकहितको लागि, सशक्तिकरणको लागि निरन्तर यो समुदायमा प्रयास गर्दै आइरहेको छ। हामी सधैँ तपाईँहरूको साथमै छौँ।
उहाँलाई तालीमा कन्जुसाइ नगरौँ, एकचोटि यसपछि हाम्रो महिला सदस्यहरूले प्रमाणपत्र प्रदान गरिराख्नु भएको छ। उहाँलाई हौसला बढाइदिनका लागि।
न्यायिक समितिले राख्नुपर्छ न्यायिक समितिले एउटा कार्यक्रम बनाएर।
ताली।
शान्ति पासी। शान्ति पासी। सङ्गीता रेग्मी।